केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे। रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे, पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खोइ पक्रेको? बिस्कट चलाउने मान्छेलाई खोइ पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको, किन? आज हामी यो काम गर्छौँ, यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन रक्षा बम? सिंहदरबार अगाडि आगो लगाइसकेपछि वाओ भन्ने होइन रक्षा बम? खोइ त कानुनको दायरामा ल्याएको। बुझ्नुपर्ने कुरा छ है, प्रजातन्त्रको स्थापना। आज भू राजनीतिक भन्छन् नि, भू राजनीतिक, जियो पोलिटिक्स इङ्ग्लिसमा। म त इङ्ग्लिस पढेको मान्छे होइन, म पनि बुझ्छु अलिअलि। तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल चल्ला चोर्ने काम नगर्नुहोस्। यसमा खबरदार भन्न चाहन्छु सबैलाई। र म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, हो हिजो 100 बुँदेमा एउटा कुरा पनि आएको छ, हिजोको क्याबिनेटले संविधान संशोधन असर्फी शाह कि के अरे असीम शाहको नेतृत्वमा बन्या छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँ गएर चुक्यौँ, बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि, राज परिवारको अन्त्य किन गरे रहेछ, दरबार हत्याकाण्ड किन भएको रहेछ, कसले गराएको रहेछ, आज त प्रुफ भयो नि। दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15औँ दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15औँ दलाई लामा नेपालमा जन्मिन्छन् नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 को, अब दलाई लामा यहाँ जन्माउने भनेर है, रिम्पोचे भनेर जुन दिन जन्मिन्छन् नि त्यो दिन तपाईँहरूको काठमाडौँ नि एकै रातमा नि यहाँका मान्छे धेरै, अब एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन। धेरै विज्ञ, धेरै बुद्धिजीवी, धेरै मैले मान्छे देखेँ यहाँ। यो समय दिनुभएकोमा सबैलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले राम्रोसँगले शीर्षक बनाएर यो चाहिँ म्याटर पुर्याइदिनु होला ठाउँ ठाउँमा। भोलि दलाई लामा आउँदै हुनुहुन्छ भन्ने कुरा छ, कहाँसम्म सत्य हो होइन? अब यो मुलुक दलाई लामाको देश नबनोस्।